आज एकदम एउटा सानो भए पनि एकदमै खुसीको खबर लिएर आएको छु साथीहरू। मैले राजकुमार रजाली मगरलाई चाहिँ केही मात्रामा थोरै भए पनि मैले सक्ने सहयोग गरेको छु। मलाई एकदमै खुसी लागेको छ एउटा नेपाली नागरिक भएर बाँच्नुमा, किनकि एक दुःख पाएको नेपालीलाई आफूले सकेको सहयोग गर्नु सबैको धर्म हो, कर्तव्य हो। यही कुरालाई चाहिँ मैले ध्यानमा राखेर मैले एउटा पुण्यको काम गरेको छु, एउटा राम्रो काम गरेको छु भन्ने मलाई लागेको छ। तपाईँले पनि सहयोग गर्नुभएको छैन होला, यदि सहयोग गर्नुभएको छ भने कसले सहयोग गर्नुभयो तल कमेन्ट गर्नुहोला, किनकि हामीले नै सहयोग गरेर हो क्या एउटा गरिब एउटा दुखी मान्छेलाई अलिकति धनी बनाउने। धेरैलाई यो कुरा सहयोग गरेको कुरा किन सुनाएको भन्ने लाग्न सक्छ, तर मैले सहयोग गरेँ भने तपाईँलाई पनि सहयोग गर्नुपर्छ भन्ने त्यो कन्सेप्ट जान्छ। एउटाले सहयोग गर्यो भने ओहो यसले सहयोग गरेछ, अर्कोले पनि सहयोग गर्छ, अलिकति एकले थुकी सुकी सयले थुकी नदी भनेको कुरा त्यहाँनिर प्रमाणित हुन्छ। एउटा दुःखमा पाएको, एउटा घर परिवारबाट बिछोडिएको, त्यतिका वर्षसम्म विदेशमा गएर रगत र पसिना बगाएको अनि दुःख गरेको, सङ्घर्ष गरेको र पनि अहिले एकदमै कुनै पनि हातलागी शून्य भएको अवस्थाको राजकुमारलाई सहयोग गर्नु मेरो धर्म हो। तपाईँले पनि सकेको सहयोग गर्नुहोला। स्क्रिनमा दिएको नम्बर सन्तोष तामाङ सर, पत्रकार सन्तोष तामाङको नम्बर छ, त्यसमा कसरी के मार्फत सहयोग गर्न सकिन्छ भनेर पनि त्यहाँबाट पनि थाहा पाउन नै सक्नुहुन्छ। अबको केही दिनभित्रमा राजकुमार रजाली मगर सुर्खेत जाँदैछन्। सुर्खेत जिल्ला सदरमुकामबाट पनि एकदमै खुसीको खबर आएको छ भन्ने खबर प्राप्त भएको छ। अबको केही समयमा राजकुमार रजाली मगरको नागरिकता बन्नेवाला रहेको छ। नागरिकता बनाउनका लागि विभिन्न तह र तब्काबाट सहयोग गर्नुहुने सबैलाई धेरै धेरै धन्यवाद। अनि डाक्टर सुदीप भट्टराईले अहिले एकदमै सहयोग नगरेको अवस्था छ, किनकि राजकुमारलाई त्यो समयमा त रुवाए रुवाए, यो समयमा पनि साथ छोडेको अवस्था हामीले देखेका छौँ। हामी कानुनी पाटोमा पनि जानेछौँ, हामी जसरी हुन्छ कानुनी पाटोमा पनि जानेछौँ। जिल्ला प्रशासन कार्यालय सुर्खेतबाट भए पनि उहाँ मार्फत क्यानाडामा रहेका डाक्टर सुदीप भट्टराईसँग कन्सल्ट गरेर के गरेर हुन्छ उक्त कुराको छिनोफानो गरेर राजकुमारलाई जसरी पनि नागरिकता दिलाउनुपर्छ भन्ने मानेमा चाहिँ सुर्खेत जिल्ला सदरमुकाम स्थित जिल्ला प्रशासन कार्यालय सुर्खेत पनि रहेको हुनाले चाहिँ अबको केही दिनभित्र नै यो सम्पूर्ण कुराहरू बन्छ हुन्छ भन्ने कुरामा म विश्वस्त छु र सबैजनाले सकेको सहयोग गर्नुहोला। एउटा बिग्रिएको घर, एउटा सप्री के सप्री पो हाल्छ कि के थाहा, मैले अलिकति सहयोग गरेँ, तपाईँले अलिकति सहयोग गर्नुहोस्, अलिक धेरै हुन्छ नि। हो, यही कुरा भन्नलाई म यहाँ उपस्थित भएको। भन्नु त निकै खासै जरुरी थिएन, म 2-3 दिन भयो भिडियो पनि त्यति धेरै अलिक बिजी भएका कारणले हालेको पनि छैन। अहिले राजकुमार आफ्नै चाहिँ दुःख सङ्घर्षका कामहरूमै व्यस्त छन्, अलिकति पैसा पनि चाहिएको छ, के गर्नु, दुःख गरेर खाने मान्छेलाई बसी बसी त पैसा आउँदैन। हामीले यसरी सहयोग अलिकति गरिदियौँ भने उसको केही चुलो बल्ने थियो कि भन्ने एउटा धारणा मात्रै छ। हो, खैर केही होइन, यो पैसा उठाउन खोजेर खान खोजेको पनि होइन, राजकुमारकै हातमा जाओस् भन्ने हाम्रो चाहना हो। पक्कै पनि सन्तोष तामाङ सरले यसमा अलिकति कन्सल्ट गरिदिनुहुन्छ भन्ने मलाई महसुस भएको छ, मैले बुझेको छु र मैले सकेको सहयोग थोरै भए पनि यहाँ देखाएको छु तपाईँहरूलाई। तपाईँहरूलाई के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट तथा प्रतिक्रिया जनाउन नभुल्नुहोला। राजकुमार राईलाई जसरी पनि न्याय दिलाउनुपर्छ, राज्य लागेर भए पनि हिजो हेर्ने कथा टिमले फेला पारेको प्रकाश तामाङलाई अहिले जसरी व्यवस्थित गरेर नागरिकता एकै दिनमा दिएर चाहिँ प्रधानमन्त्रीले फोटो खिचेर फेसबुकमा हालेका थिए, त्यसै गरी राजकुमारको पनि हाल्छन् गर्छन् भन्ने धेरै अपेक्षा थियो, तर एउटा दुःख पाएको मान्छेलाई सबैले हेला गर्ने नै रहेछन्। खैर केही छैन, तपाईँ हामी नेपाली दाजुभाइ सच्चा नेपाली नागरिक मिलेर उसलाई सहयोग गर्नुपर्छ। एकदम दुःख पाएको ऊ रोएको मैले देखेको छु क्या भिडियोमा, कति मन दुखेको होला, ती कुराहरू पनि सबै बाहिर आएका छन्। के कस्तो भएको थियो विदेशको जीवनमा सबै कुराहरू बाहिर आइसकिसकेको छ, तपाईँहरूले थाहा पाइसक्नु भएको छ। तपाईँहरूलाई के कस्तो लाग्छ अर्को भिडियो लिएर म पुनः आउने बाचा गर्दै आजको भिडियोबाट छुटिन्छु। तपाईँको दिन शुभ रहोस्, नमस्कार।